नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। हामी बडा दशैं मनाइरहेका छौँ। आज सातौं दिन बडा दशैंको फुलपातीको दिन। फुलपाती भित्राउने, गोर्खाबाट काठमाडौँ फुलपाती ल्याउने हाम्रो परम्परा पनि छ। समग्र बडा दशैं र विशेष गरी आज फुलपातीको महत्त्व के हो, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ आचार्य लक्ष्मण पन्थी, उहाँ सभापति दक्षिण एसियाली ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समिति। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यहाँलाई शुभकामना छ। सबभन्दा पहिला बडा दशैंको आज विशेष दिन, फुलपातीको दिन,
विशेष गरी मेरो तर्फबाट यहाँलाई पनि शुभकामना, सम्पूर्ण हिमालय टेलिभिजन परिवार र सबै नेपाली जनता, देश र विदेशमा रहनुहुने सबैलाई एकदमै धेरै धेरै शुभकामना।
यो फुलपाती भित्र्याउने, फुलपाती आज सप्तमी, यो फुलपाती किन भित्र्याउने, के हो, प्लिज अलिकति
सुख शान्ति समृद्धि कामना। हजुर हजुर हजुर। विशेष गरी यो हाम्रो आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म र दशमीको दिनसम्मको दिनलाई नवरात्र भनेर मानिन्छ। यो नवरात्र एउटा शारदीय नवरात्र, बोधन नवरात्रको रूपमा मानिन्छ। दुर्गा भगवती, महाकाली, महालक्ष्मी स्वरूप आराधना पनि गरिन्छ। विशेष गरी प्रतिपदाको दिनदेखि घटस्थापना, नवग्रह, नवदुर्गा लगायतको पूजा सुरुवात गरेर घटस्थापना गरेर र जमरा राखिसकेपछि विशेष गरी प्रत्येक दिनको एक एकवटा स्वरूपमा रहनुभएका दुर्गा भगवतीको पूजा गर्ने चलन छ। र यस दिन विशेष गरी आज फुलपातीको दिन, सप्तमीको दिन हो, कालरात्रि अथवा हजुरको सप्तमम कालरात्रि भनेर मानिन्छ। आजको दिन कालरात्रि स्वरूपमा भएको दुर्गा भगवतीको आराधना गरिन्छ। र विशेष गरी गोर्खाबाट हनुमान ढोकामा भएको दरबारको भित्र रहेको देवीको मन्दिरमा फुलपातीको भित्राउने चलन पनि छ। र विशेष गरी राष्ट्रिय एउटा चाहिँ उत्सवको रूपमा फुलपाती बढाई समारोह भनेर एउटा आर्मी नेपाली सेनाले टुँडिखेलमा मनाउने चलन पनि छ। यसको धार्मिक महत्त्व र सांस्कृतिक महत्त्व र सामाजिक महत्त्व यी तिनवटा हिसाबले हेर्न सकिन्छ यो बडा दशैंलाई विजय दशमीको रूपमा, होइन। विशेष गरी फुलपाती भन्ने बित्तिकै नवपत्रिका भनेर मानिन्छ। नवपत्रिकामा के के पर्छन् भन्दाखेरि कदली दाडिनिम धान्यम हरिद्रामारकम कचु बिल्लपत्र्यो बिल्लार्सको जयन्ती च विज्ञा नवपत्रिका। नवपत्रिकाको रूपमा मानिएको केरा, दारिम, धान, हलेदो बेसार, त्यस्तै तपाईँको माने, कर्कर होइन, कर्चर, त्यस्तै गरी बेल र अशोक जयन्ती, यी नौवटा पत्रिकालाई भित्राउने चलन। यो नौ थरीका पुष्प फुलहरू पत्रिका
के छ यी नौ थरीका पुष्पमा के विशेषता छ?
विशेषता। अब यसमा यस्तो हेर्नु, यो नवदुर्गा नवरात्रि भन्ने बित्तिकै त्यो एउटा संयम छ। देवी भन्ने बित्तिकै नौ अङ्क एकदम देवीलाई मनपर्ने अङ्क। नवरात्र भन्ने बित्तिकै नौवटा रात मनपर्ने, देवीलाई मनपर्ने दिन। र यसमा पनि वर्षभरिमा चारवटा नवरात्र पर्छन्। एउटा नवरात्र पर्छ आषाढ शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म, त्यसलाई परिवर्तनको रूपमा देवीले कोल्टे फेर्ने दिनको रूपमा मानिन्छ, होइन, त्यसलाई चाहिँ गुप्त नवरात्रको रूपमा मानिन्छ। त्यस्तै अर्को नवरात्र आश्विन शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म जुन हामीले अहिले मनाइराखेका छौँ, यसलाई चाहिँ शारदीय नवरात्रको रूपमा मानिन्छ, यो बोधन नवरात्र मानिन्छ। र यति बेला दुर्गा भगवती देवी सुतेर जाग्रा भएको अवस्था हुनुहुन्छ, कसले के गर्छ भनेर सबैतिर एउटा हेरेको भनौँ न, एउटा चाहिँ आफ्नो यो समाजमा अथवा यो लोकमा देवीले सबैतिर हेरिराख्नु भएको छ, कसले के गरिरहेछ, कसले कस्ता गतिविधि गरिरहेछ भनेर एउटा जागृत हुने बेला, एकदम क्रियाशील हुने बेला देवीको सबैभन्दा महत्त्वपूर्ण नवरात्र यसलाई मानिन्छ। त्यस्तै गरी अर्को नवरात्र माघ शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म, त्यसलाई पनि एउटा गुप्त नवरात्रको रूपमा मानिन्छ। र त्यति बेला भोजन, देवीले भोजन गर्नुहुन्छ, जागृत भइसकेपछि भोजन गर्नुहुन्छ त्यो नवरात्रमा। त्यसपछि चैत्रको शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म हामी चैते दशैं पनि मान्ने गर्छौँ। यो बिचमा यो बेलाको नवरात्र फेरि एउटा गुप्त नवरात्र अथवा बासन्तीय नवरात्र, होइन, अथवा तपाईँको भगवतीले यति बेला प्रादुर्भाव, भगवती देवी भगवतीको प्रादुर्भाव भएको नवरात्रको रूपमा मानिन्छ, होइन। अब त्यति बेला शयन हुनुभयो भगवती चाहिँ प्रादुर्भाव हुनुहुन्छ भन्ने हिसाबले पनि मानिन्छ। यी चारवटा नवरात्रमा विशेष गरी आश्विन शुक्ल पक्षको यो प्रतिपदादेखि दशमीसम्म अथवा हामी विजय दशमी मानिन्छ हैन। यो नवरात्रको विशेष खालको महत्त्व छ। अझ यो खालको विशेष गरी यो हाम्रो सनातनीहरूलाई हैन, जसले तन्त्र साधना गर्नुहुन्छ, जसले आफ्ना सिद्ध प्राप्तको लागि अनेक खालका साधनाहरू गर्नुहुन्छ, विभिन्न खालको हिसाबले विशेष समय यो देवीलाई खुसी बनाउने र तान्त्रिक शक्ति ग्रहण गर्ने।
यो विशेष समय हो, यो तान्त्रिक देवी खुसी बनाउने त्यो शक्ति ग्रहण गर्ने।
यो यति बेला त के भन्दा जो अपराजिता जया हैन, जो विजया हुनुहुन्छ देवी, त्यो देवीको आराधना विजयादशमीको पर्सिको विजयादशमी दिन गरिन्छ। अब यो देवीको पक्ष छँदैछ, अर्को पक्ष फेरि यही बेलामा श्रीराम भगवान त्रेता युगमा भगवानले रामले चाहिँ देवी भगवतीको आराधना गरेर रावणको चाहिँ एउटा पराजय गर्न नसक्ने अवस्था आइसकेपछि देवीको आराधना गरेर 9 दिनसम्म नवरात्र साधना गरिसकेपछि भगवतीको सिद्धद्वारा, भगवतीको आशीर्वादद्वारा हैन प्राप्त गरेको आशीर्वादले श्रीरामले पनि यही बेलामै विजय प्राप्त गरेको बेला मानिन्छ यो विजयादशमी। त्यही हिसाबले आयाम छन्, विभिन्न खालका आयाम छन्। जस्तै मार्कण्डेय पुराणमा दुर्गा सप्तशती भन्ने एउटा चाहिँ उल्लेख छ देवी महात्माको। त्यसमा विभिन्न खालका मन्त्रहरू छन्, विभिन्न शक्ति प्रदान गर्ने मन्त्रहरू छन्। जसले यति बेला दुर्गा सप्तशती पाठ गर्छ, जसले दुर्गा सप्तशतीभित्र पनि पुटिक सम्पुटिक भनेर भनिन्छ। जस्तै एउटा श्लोक सिद्धाइसकेपछि एउटा कुनै श्लोकलाई आधार मानेर, जस्तै यहाँ विभिन्न छ, विश्व शान्तिको लागि या श्री स्वयं सुकृति नाम भवनेश लक्ष्मी भन्ने मन्त्र छ। यो मन्त्रले गर्दाखेरि विश्व शान्ति होस्, रक्षा होस् भनिन्छ। शान्ति कर्मणि सर्वत्र भन्ने छ मन्त्र। त्यो मन्त्रले के भन्छ, घरमा शान्ति होस्, सुख शान्ति होस् भन्ने विभिन्न खालका मन्त्रहरू छन्। समाज शान्तिको लागि, दुःख नाशको लागि हैन, दुःस्वप्न नाशको लागि विभिन्न प्रकृतिका मन्त्रहरू दुर्गा सप्तशतीमा छन्। ती दुर्गा सप्तशतीमा भएका मन्त्रहरूलाई सिद्धि प्राप्त गरेका ती मन्त्रहरू प्रत्येक मन्त्रको सिद्धता छ, सिद्धि प्राप्ति भएका मन्त्र छन्। ती मन्त्रलाई साधना गर्यो भनेदेखि र ती सम्पुटिकको रूपमा पाठ गर्यो भनेदेखि, पुटिकको रूपमा पाठ गर्यो भनेदेखि के हुन्छ भने त्यो शक्ति प्रदान, शक्ति अटोमेटिकली आफ्नो शरीरमा प्रवेश हुन्छ र समाजलाई जुन शक्ति प्रदान गरेको व्यक्तिले समाजलाई एउटा आशीर्वाद वचन प्रदान गर्छ, त्यो व्यक्तिको अनुसार समाज बन्न सक्छ भने एउटा ठुलो।
भन्थे सर, आज फुलपातीको दिन विशेष दिन होइन, आजदेखि त दसैँको चाड एकदम बढ्या पनि छ।
हजुर हजुर, एकदमै एकदमै
भोलिदेखि अब फेरि बलि दिने, पूजा हुने दुर्गा भगवतीहरूको स्वरूपमा पनि म आउँछु, तर आज फुलपाती किन भित्र्याउने, भित्र्याएपछि के हुन्छ भन्ने कुरा पनि ज्ञान दिनु पर्यो
हो हो हो। ल यस्तो छ, मैले अघि नवपत्रिकाको विषयमा भने, फुलपातीको विषयमा भने, अब यो कस्तो छ भने देवीलाई स्थापना गरिन्छ भने नि, मैले देवीलाई स्थापना गरिसकेपछि जुन देवीको स्वरूपहरू हुन्छन् नि हैन, त्यो स्वरूपलाई हिजो षष्ठीका तिथिको दिन बेलपत्रको रूपमा सायङ्काल सन्ध्याकालमा बेलपत्रलाई गएर एउटा क्षमा माग्ने, आशीर्वाद वचन गर्ने र उहाँलाई भित्राउनको लागि एउटा वचन सिद्धका रूपमा र उहाँबाट भनौँ न आज्ञा लिने त्यो काम गरिन्छ भने आज फुलपातीको दिन के गरिन्छ भने विभिन्न देवीका शक्तिपीठहरूमा, विशेष गरी देशको राष्ट्र, हाम्रो जुन राष्ट्र एउटा सनातन पद्धतिद्वारा चल्छ, यहाँ नेपाली सेनाले फुलपातीको बढाइ पनि गर्छ, राज्य प्रमुख आएर त्यहाँनिर त्यसको चाहिँ सहभागितामा हुन्छ। त्यस्तै गोर्खा र दरबारको त्यहाँ देवी शक्तिपीठ हुनुहुन्छ गोर्खामा, त्यहाँबाट फुलपातीहरू, फुलपाती भनेको मतलब देवीलाई जुन नवरात्रसम्म पूजा गर्नको लागि प्रयोग गरिने फुलहरू, फुलपातीहरू, नव प्रकारका फुलपातीहरू अघि भनिहालेँ, ती फुलपातीहरूलाई भित्र्याउने र ती भित्र्याएका फुलपातीहरूले के गर्छौँ भने भोलिदेखि हैन, भोलिदेखि कालरात्रि मनाउने हैन, अष्टमीको दिन कालरात्रि, रातिमा कालरात, मध्यरातको दिन अष्टमी भएपछि अष्टमी युक्त भएको अष्टमी युक्त भएको रात्रिलाई कालरात्रि मानिन्छ र त्यस दिन कालरात्रिको पूजा गरिन्छ। त्यसपछि नवमीको दिन बलि दिइन्छ। कालरात्रिको दिन भोलि के गरिन्छ भन्दा घरमा कुनै औजारहरू छन् अथवा विश्वकर्मालाई पूजा गर्ने विभिन्न खालका साधनहरूलाई पूजा गर्ने गरिन्छ। र विशेष गरी फुलपाती, यो फुल आजको दिन फुलपातीको दिन प्रवेश गराएको फुलपातीले मात्र दशमीसम्म देवीलाई पूजा गर्नको लागि योग्य त्यो फुलपाती हुन्छ।
आज भित्राउने त्यसरी, ए आजै भित्राउनु पर्यो दशमीसम्म विसर्जनका लागिसम्म
भोलि ल्याएर पाइँदैन नि त हैन, आज मात्र ल्याएको फुलपाती प्रयोग गर्न पाइयो। र त्यो फुलपातीको कति महत्त्व छ भने त विभिन्न किसिमका त्यहाँनिर बेसार, 9 थरीका बेसार त्यहाँ छ, केरा त्यहाँ छ, विभिन्न त्यो त हाम्रो त के भन्दा वनस्पति हो नि त।
9 थरीका
वनस्पति भनेको के भन्दा सर्वौषधि बासी हुँदैन नि, त्यो यो भित्र आएको फुलपाती त बासी मानिँदैन नि, होइन?
त्यो बासी चाहिँ हुँदैन, त्यो बासी हुँदैन। त्यही त, त्यो कुरा पनि फेरि
त्यही पनि देवीको भगवतीको मन्दिरभित्र बासी हुँदैन, जस्तै घरभित्र राख्नु हुँदैन भन्ने कुरा एउटा छँदैछ। जस्तै जहाँनिर शक्ति देवीलाई स्थापना गरेको छ, नवदुर्गाको स्थापना गरेको छ, घडाकोहरू स्थापना गरेको छ, त्यहाँ त के भन्दा त्यो 9 दिनसम्म त त्यहाँको त कलशको पानी पनि फेर्नु पर्दैन नि त, त्यो बासी हुँदैन।
त्यो विधिहरू केही छन् अलिकति गुरुले भनिदिनु पऱ्यो लौ न। अब यो फुलपाती त ल्याउने, कसरी भित्र्याउने, टिभी हेर्दै गर्दाखेरि
अब विशेष गरी आज तनुजा भगवतीमा यात्रा गर्ने भनेर हामीले साइत पनि दिएका छौँ पञ्चाङ्ग विकास समितिले 7:13 होइन। यो विधि के छ भने समयलाई महत्त्वपूर्ण मानिन्छ, मुहुर्तलाई, त्यो मुहुर्तलाई अहङ्कार गरेर सुरुवात गर्नु पर्यो र प्रवेश गराउनु पर्यो, होइन? फुलपाती प्रवेश गराउनु पर्यो। गराइसकेपछि दीप टिप्नेलाई त हामी सायद दिएको छैनौँ।
फुलपाती टिप्ने पनि कुनै साइत हुन्छ कि छैन? त्यस्तो
विशेष गरी के हुन्छ भन्दा आजको सप्तमीको दिन दिनभरि नै साइत भयो र विशेष गरी त्यसलाई तनुजा भगवती जुन तनुजा भवानीलाई यात्रा सुरुवात गर्नको लागि हामी साइत दिएका छौँ र स्थिरासन जुन फुलपातीलाई फेरि भित्राउनको लागि पनि हामी साइत राखेका छौँ।
दिनभरि नै साइत हो।
एउटा त्यो चाहिँ 9:23 हामीले राखेका छौँ, होइन? त्यो साइत त छँदैछ। त्यो बिचमा ती फुलपाती भित्राइसकेपछि गर्ने भने दीप, कलश, गणेशको स्थापना गर्ने, पञ्चोपचार षोडशोपचारले पूजा गर्ने, त्यहाँनिर तिलानी, अर्घ, होइन? त्यस्तै सर्वौषधिहरू, विभिन्न खालका औषधिहरू, विभिन्न खालका फल फुलहरू, पकवानहरू ती भित्र आउने। त्यस्तै गरी भित्राइसकेपछि पूजा गरिसकेपछि देवीको साधना गर्ने, दुर्गा सप्तशतीको पाठहरू गर्ने, चण्डीको पाठ गर्ने, दुर्गा देवी भागवतहरूको पाठ गर्ने। यति बेला कुनै साहित्य चाहिँदैन, देवी भागवत, त्यस्तै श्रीमद् भागवतको पाठहरू गर्न सकिन्छ। कुनै पनि मन्त्रलाई साधना गर्नको लागि यो नवरात्रभित्र आजको दिनदेखि विशेष गरी अझ साधना गऱ्यो भनेदेखि सिद्ध प्राप्त हुन्छ। कुनै पनि शक्ति प्रदानको लागि आफूमा पनि त्यो खालको शक्ति भित्र अटोमेटिकली आउँछ भन्ने मान्यता छ। हुन पनि के छ भने यम यम कामयते यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भन्ने मन्त्र छ दुर्गा सप्तशतीभित्र। यम यम चिन्तयते कामम, जुन चिन्ता गरेर गरिन्छ, काम गरिन्छ, त्यो कामहरू तम तम प्राप्नोति निश्चितम, त्यो कुराहरू निश्चित छ, प्राप्त हुन्छ भनेर मन्त्र छ भनिन्छ कि। एउटा के भन्दाखेरि जे कामनाको लागि हामी काम गरिन्छ त्यो काम पुरा होस् भन्नको लागि हामीले देवीको आराधना गरिन्छ, दुर्गाको आराधना गरिन्छ, भगवतीको आराधना गरिन्छ, महाकाली, महालक्ष्मी, महासरस्वती यी स्वरूपमा रहनुभएका देवीहरू, त्यसभित्र पनि प्रथमं शैलपुत्री च, द्वितीयं च ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति च कुष्माण्डसी चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रीति, महागौरी च चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता इत्यान्यतानि नामानि भ्रमण्यैव महात्मना भनेर यी नवदुर्गाका स्वरूपमा रहनुभएका देवीहरूलाई आराधना गर्नको लागि प्रत्येक देवीको फेरि त्यो स्वरूप रहेको छ। त्यो स्वरूपको पनि फेरि छुट्टा छुट्टै कुन देवीलाई पूजा गर्दाखेरि कुन शक्ति प्रदान हुन्छ, कुन आशीर्वाद प्रदान हुन्छ, हैन? कसैको चाहिँ रिस राग द्वेषहरूमा मेटाउनको लागि के गर्ने, कुन देवीलाई पूजा गर्ने, सिद्धि प्राप्त गर्नको लागि कुन देवीलाई पूजा गर्ने, त्यो खालको छुट्टा छुट्टै व्याख्या गरिएको छ कि। मतलब आजको दिनदेखि नवदुर्गाको मतलब नवरात्रि आज त के भने आजको दिन सप्तमी मात्र होइन, महासप्तमी, भोलिको दिन अष्टमी मात्र होइन, महाअष्टमी, पर्सिको दिन नवमी मात्र होइन, महानवमी, दशमीको दिन दशमी मात्र होइन, विजया दशमीको रूपमा मानिन्छ। यो महा महा भनेर के भन्दा विशेष खालका तिथिहरू भयो नि त, होइन? यो बिचका यिनी चारवटा तिथि महा महा किन भनियो होला? पक्कै पनि
यो कालीको स्वरूप चाहिँ किन यो कोही शालीन हुने, कोही एकदम उग्र हुने, यो किन यो कालीका स्वरूपहरू?
हो। मैले भने नि, जस्तै जीवनमा तपाईँ हामी हाम्रो जीवन सञ्चालनको लागि कुनै बेला शालीन भएर प्रस्तुत हुनुपर्छ भने कोही कुनै बेला आक्रामक भएर प्रस्तुत हुनुपर्ने हुन्छ नि। जस्तै कोही रिस लिएर कोही असुर आफ्नो आक्रमण गर्न आयो भने त्यति बेला के गर्नु पर्यो भन्दा त्यही खालको टिटपर ट्याट भन्ने चलन छ नि, त्यस्तै खालको स्वरूप देखाउनु पर्यो। कोही शालीन भएर नमस्कार गर्यो भने शालीन भएर नमस्कार गर्नु पर्यो नि। त्यस्तै हो, जस्तै देवीको रूप पनि विभिन्न देवीको रूपमा रहनुभएका देवीहरूको विभिन्न शक्तिमा प्रदान गर्ने, सबै देवीलाई सबैको लागि आशीर्वाद प्रदान गर्ने क्षमता युक्तता हुँदैन नि त। त्यस कारणले गर्दा छुट्टा छुट्टै देवीको आराधना गऱ्यो भने छुट्टा छुट्टै हुन्छ। त्यस कारणले गर्दा यो 9 दिनसम्म गरेका विभिन्न प्रकृतिमा रहेका देवीहरूलाई आराधना गर्ने गरिन्छ। त्यो कारणको किन विजयादशमीको दिन देवी जुन हामीले विसर्जन गरिन्छ, देवी विसर्जन गर्नु पूर्व सन्ध्यामा नवमीको दिन के गरिन्छ भन्दा 9 वर्षदेखि 10 वर्षसम्मको कुमारीहरूलाई पूजा गरिन्छ, साक्षात देवी कुमारीहरूलाई पूजा गरिन्छ हैन। त्यो स्वरूपको देवी दुर्गाको स्वरूपकोमा रहेका जस्तै महाकाली, महालक्ष्मी, महासरस्वती, यी तिनटैमा पनि हेर्न स्वरूप कस्तो छ। महाकालीको रूप आक्रामक हैन, महासरस्वती, सरस्वतीले के गर्नुहुन्छ भन्दाखेरि विद्या प्रदानको लागि सरस्वती देवी भयो हो त।
परिस्थितिजन्य आफ्नो स्वरूप धारण गर्ने
त्यस्तै महालक्ष्मी, अब कसैलाई आर्थिक अभाव छ भने लक्ष्मीको आराधना गर्यो भनेदेखि महालक्ष्मीले लक्ष्मी प्राप्त गर।
लक्ष्मी प्राप्त गर्ने।
त्यस कारणले गर्दाखेरि जस्तै देवीहरूको रूप पनि विभिन्न खालको रहेको भन्ने मानिन्छ।
भन्दै सर, यो कालो राति मध्यरातमा बलि दिने, अब यो त सनातन हिन्दू धर्म यो कसरी आयो, कसरी हुन्छ, शक्ति मध्यरातमा मात्रै प्राप्त हुने हो कि के हो?
हजुर हो नि त। यो कस्तो छ भने साधनाका विभिन्न पद्धतिहरू हुन्छन्। मैले भने नि हाम्रो यो सनातन पद्धतिमा विभिन्न आयामहरू छन् कि सामाजिक, धार्मिक, सांस्कृतिक। सांस्कृतिक रूपमा हाम्रो के भन्दाखेरि रमाउने, खेल्ने, चाहिँ पिङहरू खेल्ने, पारिवारिक जमघट हुने हैन, सामाजिक रूपमा जमघट हुने, वरिपरिको घरहरू सफा गर्ने, एउटा छुट्टै खालको वर्षभरिको छुट्टै त्यो सांस्कृतिक जस्तै पिङहरू खेल्ने हैन, भनौँ न अब जस्तै रमाउने, गीतगान गर्ने, नाचगान गर्ने, सबै पारिवारिक सांस्कृतिक छुट्टै खालको, त्यो अरू कुनै कल्चरमा त्यस्तो हामीले भेट्न सक्छौँ त सक्दैनौँ। त्यस्तै सामाजिक खालको वातावरण मिल्यो होइन। त्यस्तै खालको जस्तै पारिवारिक एकअर्कामा सामिप्यता बनाउने, भाइचारा बढाउने, नजिकिने, त्यो खालको लामो वर्षमा भेट हुने, धेरै वर्षमा टाढा टाढा भएका व्यक्तिहरू भेट हुने सामाजिक खालको भयो। त्यस्तै धार्मिक त भइहाल्यो, हाम्रो यो इतिहास पुराणहरू छन् होइन, उपनिषदहरू छन्, वेदहरू छन्। यी वेदहरूले के भनेको छ, यसरी गर भने एउटा के भन्दा त्यो वेद भनेको इतिहास पुराण भनेको त कानुन हो नि त होइन। यी कानुनहरूले पालन गर भनेर हामीले चाहिँ हामीहरूलाई दिएको हो क्या, एउटा चाहिँ आचरणमा बस्नुपर्छ भनेर दिएको ती कानुनै हो, धर्मशास्त्रका ती कानुनहरू। मतलब के हो भने यी सबै कुराहरू पालन गर्यो भनेदेखि जीवन सफल हुन्छ। जस्तै यत्र नार्यस्तु पूज्यन्ते रम्यन्ते तत्र देवता, जहाँनिर नारीको पूजा हुन्छ त्यहाँनिर भगवान पनि रमाउँछन् भन्ने मान्यता रहेको छ होइन। मतलब हाम्रो समाज, हाम्रो सनातन पद्धति यति वैज्ञानिक छ, यति चाहिँ व्यवस्थित खालको छ, समाजलाई कसरी चलाउन सकिन्छ भन्ने।
हाम्रो पुराणले, हाम्रो वेदले, हाम्रो ग्रन्थले, हाम्रो पौराणिक कथाले बलि दिनुपर्छ भन्छ होइन?
अब यो बलिका कुराहरू साँच्चै जोड्दै हुनुहुन्थ्यो हजुरले। कुनै पनि देवीको साधना गर्नको लागि, देवीको शक्ति प्रदान गर्नको लागि देवीहरूलाई बलि चढाउने चलन छ। यो चाहिँ हाम्रो यो चाहिँ विभिन्न तान्त्रिक तन्त्र पद्धतिमा पनि रहेको छ र धर्मशास्त्रहरूमा पनि छ है। अब यसलाई अहिंसा परमो धर्म भनेर हाम्रै धर्मले पनि भन्छ, बौद्धले भन्छ। अहिले फेरि अहिंसावादीहरूले आफ्नो खालको एउटा चाहिँ अभियान चलाइराख्नु भएको हुन्छ। यो सबैलाई सम्मान गर्दै विभिन्न देवीहरूले कसैको अहिंसक, जस्तै तपाईँको आसुर प्रवृत्ति भएको जुन महिषासुर देवीले मार्नुभयो नि त, महिषासुर भनेको के हो? त्यो भैँसी अथवा त्यो राँगाहरूमा रहेको स्वरूप अथवा त्यो चाहिँ क्रोध अथवा क्रोध लोभ मोह भन्छ नि, त्यो क्रोधलाई मार्नको लागि देवीको बलि दियो। त्यस्तै सात्विक रूपमा पनि यसलाई चाहिँ चलाउन सकिन्छ नि त। जस्तै कुबिन्डाको बलि दिन सकिन्छ, हो कि होइन भन्नु त। त्यस्तै फर्सी अथवा त्यस्तै तपाईँको के भन्छ घिरौला अनि नरिवल बलि दिन पनि जीवित उसको मात्र दिनुपर्छ भन्ने छैन नि होइन। ती चिजको पनि बलि ग्रहण गर्नुहुने छ नि त देवीले होइन। देवीलाई बलि दिनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसमा अर्को कुरा के भन्न चाहन्छु भने हामीले एउटा सामाजिक दृष्टिकोणबाट हेऱ्यौँ भने तपाईँ हामीभित्र पनि कति खालका कुविचार छन् हेर्नु त, विकारहरू कति छन् भन्नु त, काम, क्रोध, लोभ, मोह होइन, यी सबै कुराको बलि दिन सकिन्छ नि। ईर्ष्या, डाह होइन, यी खालका कुराहरूलाई पनि हामीले त्याग गर्ने हो के। नवमीको दिन कालो रात्रि, कालो रातिको दिन साधना गर्ने दिन त्यो देवीलाई आराधना गरेर देवीका चाहिँ साधना गरिसकेपछि, हवन गरिसकेपछि ती खालका जसले जे सक्छ, जसले जे प्रकृतिले जे मानेको छ, जसको आफ्नो सनातन पद्धतिमा चल्दै आएको छ, त्यो कुराहरूलाई दिने हो, बलि दिने भन्दा बित्तिकै तपाईँ हामीले पनि एउटा चाहिँ सात्विक रूपमा सोच्ने हो भने तपाईँ हामी भित्र रहेका वर्षभरि कतिवटा कसैसँग रिस गर्ने होला, कसै डाह गर्ने होला, कसैप्रति विकृति अथवा नजर, गिद्धे नजर राखिया होला, ती सबै खालका काम, क्रोध, लोभ, मोह, वासना होइन, काम वासना, ती खालका चाहिँ स्वभावहरूलाई बलि दिएर के गर्ने भन्दा धर्म अर्थ काम मोक्षलाई प्राप्त गर्ने, धर्म अर्थ काम मोक्षलाई प्राप्त गर्ने, त्यो कुराको बलि दिने नवरात्रिको दिन।
आफू शुद्धिकरण हुने,
जसले जे सक्छ, जसको जे चाहिँ चलन छ, जसले जे चलाइआएको छ त्यो गर्न सकिन्छ। देवीलाई हे भगवान, हे देवी भगवती, मेरो एउटा चाहिँ हाम्रो मैले जे हाम्रो चलन छ हैन, म त्यो अनुसार मैले चाहिँ बलि दिन्छु भनेर कुबिन्नाको दिन सकिन्छ, नरिवलको दिन सकिन्छ, त्यस्तै घिरौलाहरूको दिन सकिन्छ। कसैले चलन छ भने अब बलि पनि दिन छ, पञ्चबलि भनेर त एउटा लेखेकै छ हैन, त्यो कुरालाई पनि दिन सकिन्छ हैन। त्यो के हो भने यी सबै कुराहरू भनेको यी हाम्रो त्यो स्वभाव, आसुरी स्वभाव भएको चिज, अहम भएको चिजहरूलाई बलि दिने हो, अथवा आफूभित्र भएको पनि त्यसलाई त्याग गर्नु भनेको पनि त्यसलाई पनि बलि दिने हो।
त्यो पनि त्याग गर्ने, त्याग गर्ने।
हामीले यसरी लिन सकिन्छ बलिलाई।
अब यो शक्ति चाहिँ स्त्रीमा मात्रै हुने, तपाईँ पनि पुरुष म पनि पुरुष, स्त्रीमा यति धेरै शक्ति ग्रहण गर्ने क्षमता त्यो चाहिँ कहाँबाट आउँदो रहेछ?
हो हो नि, हेर्नु न, हाम्रो समाज, हाम्रो धर्मशास्त्रले कति वैज्ञानिक होला। स्त्रीलाई त यति माथि राखेको छ कि मातृशक्ति भनेर मानिएको छ, दैवी शक्ति भनेर मानिएको छ। र कृष्णजीलाई पनि राधे भनिन्छ नि हैन, राधाको पिता भएको भए, के अरे पति भएको भए राधे भनिन्छ। रामलाई पनि के भन्छ? सीता। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, मतलब राधासँग गएर जोडिन्छ। जस्तै पार्वतीको जति नाम अगाडि बढ्छ शिवजीलाई, शिवलाई खुसी बनाउनको लागि पार्वती पहिला खुसी बनाउनुपर्छ कि हो कि भन्नु त? त्यस्तै तपाईँलाई खुसी बनाउन भन्दा पहिला तपाईँको म्याडमलाई खुसी बनाएर आयो भने त्यसले तपाईँको मन जित्छ, हो कि भन्नु? म्याडमले आएको स्त्री हट भन्छ नि, मतलब स्त्रीको क्षमता भनेको त्यति धेरै हुँदो रहेछ, धेरै कुराहरू सम्म सक्ने क्षमता रहेछ, हो त्यो रहेछ ज्यादा हुने।
त्यो शक्ति ग्रहण गर्ने क्षमता पनि ज्यादा, शक्ति नै ज्यादा।
त्यस कारणले गर्दाखेरि स्त्री शक्ति, मातृशक्ति धेरै। त्यसै तपाईँ हामीलाई पनि त माताले पाउनु उत्पादन अथवा मतलब हामी प्रादुर्भाव अथवा हामी जन्मिएका हो नि त, आमाबाट जन्मिएका हो नि त, त्यो शक्ति आमामा छ हुने रहेछ। त्यस कारणले गर्दाखेरि देवी शक्ति भनेर मानिएको, मैले भने नि त्यो बलि देवीलाई दिने हो, कुनै पनि भगवान् देवताहरूले बलि लिँदैनन् कि होइन। हुन त एउटा भीमसेनलाई पनि नेवार संस्कृतिमा त्यो छ, तर देवी शक्ति जहाँ जहाँ शक्तिपीठहरू छन् त्यहाँ मात्र बलि दिएको देखिन्छ होइन, दिएको देखिन्छ। जहाँनिर देवीलाई खुसी बनायो त्यसपछि बल्ल पुरुषार्थ हुन्छ अरे कि काम क्रोध लोभ मोह त्यागेर बलि दिएपछि त्यो खालको प्रवृत्तिहरूलाई बलि दिइसकेपछि के हुन्छ भने धर्म अर्थ काम मोक्ष प्राप्त भइसकेपछि पुरुषार्थ हुन्छ। देवीलाई ग्रहण गराइसकेपछि बल्ल त्यो पुरुष एकदम पुरुषार्थ हुने भयो भन्ने मान्यता छ। त्यही भएर हामीले भनिहालिन्छ हाम्रो धर्मशास्त्रहरूमा, हाम्रा रीतिरिवाजहरूमा, हाम्रा सनातन पद्धतिहरूमा महिलालाई, देवीलाई धेरै माथि राखेको छ। हामीले भन्दाखेरि पितृसत्तात्मक भने तापनि र हाम्रो त्यो होइन, खास हामीले व्याख्या गर्न नसकेकै हो।
शक्तिका हिसाबले स्त्री नारी अब्बल छिन्, जननी हुनै हुन्, आमा हुनै हुन्,
एकदमै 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 हो त, हो नि। मातृशक्ति भनिन्छ, जन्मभूमिलाई पनि माता मानिन्छ होइन, पिता त मानिन्न नि त होइन र, त्यो हो नि त खास। त्यस कारणले गर्दा पिताको महत्त्व छुट्टै खालको रहन्छ। पिताले संहार गर्ने, कर्ममा अगाडि बढाउने, बाटो देखाउने काम गर्ने हो भने आमाले सबै खालका त्यागहरू गर्ने, सबै खालका पीडाहरूलाई त्यो छ एकदम।
स्त्रीमा त्यो शक्ति छ। थोरै समय बाँकी छ, अन्तिममा छु पन्थी सर, अब कुरा गर्दा गर्दै समय सकिन लागिसकेको छ।
हजुर हजुर, ओहो,
अब विशेष गरी आशीर्वाद लिने, अब हजुर पञ्चाङ्ग निर्णायक समितिको सदस्य पनि, यो साइत कसरी बन्छ, साइतमै हुनपर्छ कि अथवा के हुनुपर्छ, अलिकति प्लिज।
हजुर हजुर। ल, एकदमै यो पनि एकदम महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विषय हो। यो खास चाहिँ जुन पञ्चाङ्ग निर्णायक विकास समिति को स्थापना 2025 सालदेखि भयो र भइसकेपछि जुन स्थापना कालदेखि त्यति बेला राज्य प्रमुखलाई एउटा साइत दिने चलन रहेछ हैन, राज्यको प्रमुख राष्ट्राध्यक्षलाई एउटा साइत दिने चलन रहेछ। हुन पनि हो, जहिले पनि के हुन्छ भने घरको मूललाई साइत पालन गर्नुपर्छ, अरूले नगरे पनि हुन्छ भन्ने एउटा मान्यता पनि छ। त्यस कारणले राज्यको प्रमुख चाहिँ भनेको एकदम अहम भूमिका रहन्छ। राज्यमा चाहिँ शान्ति प्राप्त हुनको लागि, राज्यमा सुशासन हुनको लागि राज्यको प्रमुख व्यक्तिले गर्ने कर्मलाई आधार मानिन्छ। त्यस कारणले गर्दाखेरि पञ्चाङ्ग निर्णायक समितिसँग राज्य प्रमुखलाई एउटा चाहिँ साइत दिने चलन रहेको चलन छ। र विशेष गरी दशमीको दिन मुहूर्तको आफ्नै महत्त्व छ। ज्योतिषमा मुहूर्त चिन्तामणि भन्ने ठुलै किताब छ हैन, मुहूर्तको पक्कै पनि महत्त्व छ। मुहूर्तमा चाहिँ सही समयमा कर्म गऱ्यो भने त्यो समयमा गरिएको कर्मले त्यही खालको फल दिन्छ। असही अशुद्ध समयमा गरिएका कर्महरू अशुद्धै फल दिने हुन्। त्यस कारणले गर्दा साहित्यको छुट्टै महत्त्व छ। तर यो विजयादशमीको साहित्यको विषयमा म थोरै भन्न चाहन्छु। हामी कसरी दिने गर्छौँ भने तिथिहरू विभिन्न हाम्रो धर्म अथवा हामीले मान्ने चाडपर्व जात्रा पर्वहरूमा विभिन्न तिथिहरूलाई आधार मानेर गरिन्छ। दशमीको दिन विजया दशमीको अथवा दशमी सूर्योदयमा भेटिएको दशमीलाई आधार मानेर टिकाको साइत दिने चलन छ र त्यो साइतमा पनि हामी मुहूर्त, शुभ मुहूर्तलाई दिने चलन छ। र त्यो साइत यो वर्ष चाहिँ विजयादशमीको साइत चाहिँ 11:53 हामीले दिने गरेका छौँ। र हामी त्योभन्दा पूर्व मेन टिका लगाउनको लागि विजयादशमीको दिनदेखि पूर्णिमासम्म कुनै बेला पनि साइत हेर्नु पर्दैन भन्ने मान्यता पनि छ। र जुन 9 दिनसम्म हामीले घट स्थापना गरेका हुन्छौँ, देवीको थापना, देवी विसर्जन भन्नको समय चाहिँ महत्त्वपूर्ण छ फेरि है। देवी विसर्जन, देवीलाई आह्वान गरेर बोलाइसकेपछि, खुसी गराइसकेपछि, देवीलाई खुसी गराएर आफूले देवीबाट शक्ति प्रदान प्राप्त गरिसकेपछि देवीलाई त्यसै अनुसार गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थानम परमेश्वर भनेर विदा गर्नुपर्छ, देवी विसर्जन गर्नुपर्छ। देवी विसर्जन गर्दाखेरि जया विजया गरिएका देवी होइन, त्यो देवी त हामीले अपराजिता विजया जया गरेको देवीलाई विदाई गर्नको लागि एउटा समय दिएको छ, देवी विसर्जन। देवी विसर्जनको लागि 9:23 हामीले देवी विसर्जनको लागि समय दिएका छौँ होइन। त्यो समयमा देवी विसर्जन गरिसके पश्चात देवीलाई चढाएका अक्षताहरू, प्रसादहरू, फुलपातीहरू, जमराहरू होइन, त्यो त देवीलाई अर्पण गर्छौँ। त्यो अर्पण गर्नको लागि जुन साइत दिएको छ त्यसपछि टिकाकरण गर्ने हो। टिकाकरण राज्य प्रमुखको लागि हामीले एउटा साइत दिएका छौँ र नेपालको लागि नेपाल पञ्चाङ्ग निर्णय समिति विकास समितिले एउटा साइत दिएको छ। त्यस्तै विदेशमा रहनुहुने व्यक्तिहरूलाई पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति छ, त्यसमा म चाहिँ सदस्य सचिवको रूपमा छु। हामी नेपाल लगायतका लगभग विश्वमा रहेका लगभग 30-35 स्थानहरूका हामीले चाहिँ साइतहरू दिएका छौँ। जस्तै नेपालमा दशमी तिथिले भोग गरेको समय, सूर्योदयकालीन समयमा दशमी तिथि रहेको दिनलाई हामीले आधार मानेर हामीले चाहिँ तिथि के अरे टिकाको साइत दिने गरिन्छ। त्यस्तै अमेरिका, क्यानाडा, अस्ट्रेलिया विभिन्न देशहरूमा रहने त्यहाँको समय अनुसार त्यहाँको सूर्योदयको बेलामा कुन तिथिले भोग गरेको छ त्यो भोग गरेको समयलाई आधार मानेर हामीले तिथि टिकाको साइत दिने गरेका छौँ। अब जस्तै अमेरिका र क्यानाडामा यो वर्ष के छ भने 1 तारिकको दिन टिकाको साइत छ भने नेपालमा 2 तारिक 16 गते पर्छ होइन। त्यो कारणले गर्दाखेरि तिथि भनेको जहिले पनि पश्चिमबाट उदय हुने भएको भएर पश्चिमी मुलुकहरूमा पहिला आउने हुन्छ है। सो हाम्रो सूर्योदय र सूर्यको गति र चन्द्रमाको गतिको आधारमा तिथिको हामीले गणना गर्छौँ। तिथिको उदय जुन समयमा हुन्छ, तिथि उदय हुने समयमा सूर्योदय हुने समयमा विजयादशमी परेको दिन हामीले साइत दिने गरेका छ। र यो वर्ष अब जस्तै साइतको विषयमा जुन हामीले साइत दिएका छौँ त्यो साइत दिए तापनि विजयादशमीको दिन देवीको प्रसाद ग्रहणको लागि कुनै पनि समयमा प्रसाद ग्रहण गर्न सकिन्छ, आशीर्वाद दिन सकिन्छ।
त्यो ठ्याक्कै त्यही साइडमै
जस्तै आफूभन्दा ठुलो व्यक्ति, अग्रज व्यक्तित्वहरू, पिता माता, हजुरबुवा हजुरआमा, अग्रज दाजु भाउजू होइन, गुरुहरू गुरुआमाहरू, आफूभन्दा केही न केही दुई चारवटा भोट फटाल्नु भएको व्यक्तित्वहरूबाट, बढी फटाल्नु भएको व्यक्तित्वहरूबाट आशीर्वाद ग्रहण गर्ने। कहिले पनि त्यति बेला देवीको प्रसाद ग्रहण गर्दाखेरि त्यो व्यक्तिले दिएको आशीर्वाद के हुन्छ भने तथास्तु भनेर हातमा शिरमा हात राखिदिने होइन, पाउ परेर ढोक दिने। कति महत्त्वपूर्ण छ हेर्नु त, सबै शक्ति लिने हो क्या त्यो। ढोक दिने भन्दाखेरि आफू सानो हुने होइन, उहाँमा भएको पोजिटिभ इनर्जी। कहिले पनि आशीर्वाद दिँदाखेरि कहिले नराम्रो होस् भने कसैले चिताउँदैन। जति राक्षसी स्वभाव भएको नकारात्मक सोच भएको व्यक्तित्व छ भने नि आशीर्वाद दिने बेला उसले जहिले पनि तथास्तु राम्रो होस् भनेर भनिन्छ। जस्तै मन्त्रहरू छन् नि त आशीर्वाद दिने बेलामा हेर्नु त हाम्रो कस्तो खालको महत्त्व खालको भएको मन्त्रहरू छन्। आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे कतिक्ष पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे फलं हलधरे सत्यन्त कुन्तु सुते विज्ञानं विदुरे भवतु भवतां कीर्तिक्ष नारायणे। यो मन्त्रमा कति कुराहरू छ हैन। द्रोणको छोरा अश्वत्थामाको जस्तो आयु होस्, आयु द्रोणसुते श्री ओम दशरथे, श्रीय जुन एउटा चाहिँ दशरथको जस्तो मान सम्मान श्री होस् हैन, त्यस्तो खालको चाहिँ 14 भुवनमा एउटा चाहिँ प्रख्यात भएका दशरथको जस्तो चाहिँ मान होस् हैन, त्यस्तो मानिएको। जस्तो कि अब त्यसमा त धेरै कुरा छ, यहाँ समय पनि छैन होला हैन।
ठिक छ, म
अब त्यस्तै भनौँ न, अब त्यही आशीर्वादको दिन यो एउटा आयु द्रोणसुते छँदैछ। त्यही अर्को के छ भने देवीका मन्त्रहरू छन्। देवी लेडिजहरूलाई आशीर्वाद दिँदाखेरि हैन, देवीर प्रपन्नाति हरे प्रसिद्ध भन्ने मन्त्र छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने मन्त्र छ। यी सबै देवीका मन्त्रहरूद्वारा र यी मन्त्रहरू लिएर आशीर्वाद दिन सक्ने।
हामी शक्ति आशीर्वाद लिने, शक्ति लिने।
एकदम एकदम हजुर हो
हामी अन्त्यमा छौँ। यो बडा दसैँ आज फुलपातीको दिन, हजुरलाई केही भन्न मन लागेको छ दर्शकहरूलाई भने प्लिज।
एकदमै। म दुई तिनवटा कुरा गर्न चाहन्छु, समय थोरै छ। विजयादशमीको एउटा साइत दिएका छौँ, यहाँहरूले त्यो साइतमा टिका लाउन भ्याउनु होला नभ्याउनु होला र विदेशमा देशमा विदेशमा जहाँ रहनुहुन्छ र देवी विसर्जन गरिसकेपछि दशमी प्राप्त भएको तिथिदेखि पूर्णिमासम्म जुन बेला पनि यहाँहरूले टिका लाउन सक्नुहुनेछ, आफूभन्दा अग्रजबाट आशीर्वाद ग्रहण गर्न सक्नुहुनेछ, एउटा कुरा। अर्को कुरा, यो वर्ष भर्खरै भदौ 23 र 24 गते ठुलो एउटा चाहिँ नेपालमा विनाशकारी भूकम्प जस्तै एउटा चाहिँ ठुलो दुःखद क्षणमा हामी छौँ, राष्ट्रिय एउटा शोकमै छ। वास्तवमा धेरैले ज्यान गुमाउनु परेको छ, झन्डै 74 जनाको त शहीदमै घोषणा गरिसकेका छ नेपाल सरकारले। ती व्यक्तित्वहरूको एउटा शिव सायुज्य प्राप्त होस्, वैकुण्ठमा वास होस्। त्यसै जो जसका घर जले विनाश धेरै भएको छ, अरबौँको खरबौँको क्षति भएको छ, ती व्यक्तिहरूका वास्तवमा भन्नुपर्दा देवीले शक्ति प्रदान गरेर ती सबैको चाहिँ एउटा चाहिँ त्यो शक्ति प्रदान होस् कि त्यो जुन पुरानो समयमा पुग्नुपर्ने शक्ति होस्। र जति पनि घाइते हुनुभएको छ, हस्पिटलमा हुनुहुन्छ, छटपटाइराख्नु भएको छ, परिवारसँग सँगै हुन पाउनु भएको छैन, ती व्यक्तिहरूलाई देवी भगवतीले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सम्पूर्ण नेपाल र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूलाई विजयादशमीले सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगति होस्, देश सधैँ अमन चयनमा जान पाइयोस्, शान्ति होस्, सबैको परिवारमा खुसी होस्, सबै सधैँ विजयादशमी सबै परिवार एकमुष्ट ठाउँमा एकै ठाउँ बसेर रमाउन पाउनुहोला, सबैको परिवार एक ठाउँ हुन पाओस् भन्ने कामना गर्दै मेरो सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much हजुरले।
र यहाँहरू परिवार हिमालयन टेलिभिजन परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, मलाई केही कुराहरू राख्ने समय दिनुभयो। सबैलाई विजयादशमीको शुभकामना।
हस्, यहाँलाई पनि शुभकामना। यो समयका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you sir,
यो दसैँ राम्रो गरी बितोस्। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद, पक्कै पनि धन्यवाद।
दर्शक, आजको लागि समय सक्यो। तपाईँको पनि आजदेखि विशेष दसैँ सुरु भएको छ। सप्तमी, महासप्तमी, फुलपाती भित्र्याउने, भोलि महाअष्टमी, महानवमी आशीर्वाद लिने, अब फेरि विजयादशमी। तपाईँको जिन्दगीमा सधैँ राम्रो पाइलाहरू अगाडि बढुन्, खुसी हुनुहोस्, रमाउनुहोस्। नमस्कार।